बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। आज मजदूर दिवस, श्रमिक दिवस। इस्लाममा श्रमिकहरूलाई राम्रो व्यवहार गर्नु भनिएको छ। अल्लाहको रसुल हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ, श्रमिकलाई, मजदुरलाई उसको मजदुरी, उसको पसिना सुक्नुभन्दा पहिला नै देऊ। र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि म कयामतको दिन अर्थात् प्रलयको दिन तीनजना विरुद्ध उभिनेछु, जसमध्ये एक व्यक्ति त्यो हुनेछ जसले कसैलाई काम गरायो र उसको श्रम दिएन, उसको श्रम शोषण गर्यो र उसको काम सकिए लगतै उसको मजदुरी दिएन भनेदेखि म त्यस्ताको विरुद्ध प्रलयको दिन उभिनेछु। अल्लाहको रसुल हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले दासहरूको बारेमा, श्रमिकहरूको बारेमा, जो कसैको घरमा काम गर्थे उनीहरूको बारेमा भन्नुहुन्छ कि तिमीहरूले तिनीहरूलाई त्यही खुवाऊ जुन तिमीहरूले खान्छौ र तिनीहरूलाई त्यही लुगा लगाउन देऊ जुन तिमीहरूले लगाउँछौ र यस्तो किसिमको काम नलेऊ कि जुन काम तिनीहरूले काम नगर्न सकुन्। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि श्रमिकहरूलाई, मजदुरहरूलाई नराम्रो व्यवहार गर्ने मानिस कहिल्यै पनि जन्नतमा दाखिल हुन सक्दैन, स्वर्गमा जान सक्दैन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।